नमस्कार दर्शकबिन, नेपाल विशेषमा तपाईहरुलाई स्वागत छ। सदा झैँ आज पनि तपाईहरुमाझ एक फरक विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। आज हामीले ज्योतिष अर्जुन क्षेत्रीका विषयलाई चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी हाम्रो च्यानलमा आउने भिडियोहरू हेर्न नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। देशमा महाभूकम्प आउँछ भन्दै सर्वसाधारणमा आतंक फैलाउने ज्योतिष अर्जुन क्षेत्री प्रहरी फन्दामा परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले सर्वसाधारणमा भ्रम सिर्जना अफवाह फैलाएको अभियोगमा 36 वर्षीय अर्जुन क्षेत्रीलाई नियन्त्रणमा लिएको हो। क्षेत्रीले विगत केही समयबाट युट्युब तथा सामाजिक सञ्जालका भिडियोहरूमा जेठ महिनाभित्र विनाशकारी भूकम्प आउने भन्दै आतंक फैलाएका थिए।
होइन, तपाईँको भूकम्प नआउने कुरै छैन। एक कुरा त होइन, नजान सक्छ भन्ने कुरै छैन सर। मेरो अध्ययनले भनेको छ, पढाइले भनेको छ, अनुभवले भनेको छ। म त एउटा विज्ञ मान्छे हो नि त्यो क्षेत्रमा त। म 4 वर्षको केटाकेटी त होइन आएर होला नहोला भन्ने कुरा गर्नु। मैले तपाईँको यो फिल्डको 16-12 वर्षको पढाइ भनेको मजाक होइन, गुलेली चला जस्तो हुँदैन।
कतिपयले उनको अफवाहको भ्रममा परी त्रसित रहिरहेको अवस्थामा प्रहरीले मंगलबार गौशालाबाट क्षेत्रीलाई पक्राउ गरेको प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। प्रहरीका अनुसार उनीमाथि कारवाही प्रक्रिया अगाडि बढाइएको छ। दर्शकबिन, क्षेत्रीले यसअघि पनि धेरै भ्रम फैलाइसकेका छन्। उनले 2076 सालमा रगतको खोलो बग्छ, यी स्थानहरूमा भूकम्प जान्छ लगायतका कुराहरू भन्दै आएका थिए।
मैले देखेको कि दाङ हो, कि तपाईँको चाहिँ दाङै केन्द्रबिन्दु बनाउँछ, कि तपाईँको चाहिँ रूपन्देही केन्द्रबिन्दु बनाएर आउँछ, कि तपाईँको बाँके, के त बाँके, नेपालगञ्ज।
क्षेत्रीले मिति तोकेर भूकम्प जान्छ समेत भनेका थिए।
भूकम्प जान्छ, एक जान्छ, दुई जान्छ, तिन जान्छ, सरकारले अठाइले अगस्त मलाई के मतलब छैन, तर जान्छ, यथार्थ कुरा हो। म भन्छु जेठमा पनि जान सक्छ। जेठ 17 देखि लिएर जेठ 28 खतरामा लेखेर हाल्नुहोस् एउटा कुरा। अर्को भनेको जेठदेखि लिएर तपाईँको असोजसम्म भूकम्प 7 रेक्टर गरे छाड्छ।
विभिन्न युट्युब च्यानलहरूमा हालेका भिडियोलाई आधार मानेर भन्ने हो भने साँच्चै नै क्षेत्रीले एउटा आतंक नै फैलाएका थिए। उनले आफूलाई मनमा लागेको कुरा बोल्न पाउने अधिकार भएको समेत भन्दै आएका छन्।
देश खतरामा छ हुँदाखेरि मैले खतरामा छ भन्ने मेरो अधिकार हो। म 72 सालमा नेपालमा थिइनँ, मैले त्यो भूकम्प भन्नु होला, तर म अहिले छु, मैले देखेको कुरा हो।
तर प्रहरीले उनलाई मंगलबार काठमाडौँको गौशालाबाट पक्राउ गरेको छ। अब के हुन्छ त? यदि भोलि भूकम्प गयो भने अर्जुन क्षेत्रीलाई के गर्छ प्रहरीले? यो पनि एउटा प्रश्न बनेको छ। दर्शकबिन, हाम्रो भिडियो मन परे लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याउनका लागि एक सेयर अवश्य गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो नराम्रो लागे पनि कमेन्ट गर्नुहोस्, राम्रो लागे पनि कमेन्ट गर्नुहोस्। हाम्रो नेपाल विशेषलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, यस्तै यस्तै नयाँ विषयलाई पुनः लिएर आउने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छौँ। हवस् त, नमस्ते, धन्यवाद।
होइन, अब नेपाल हिन्दू राष्ट्र बन्छ, एउटा हिन्दू धर्मको देश हो, हिन्दू परिवेशको देश हो। 80% भन्दा बढी हिन्दूको यहाँ तपाईँको बाहुल्यता पनि छ, तर बन्नुपर्छ, बन्छ। होइन, अब मैले भूकम्प भनेको 6 देखि 7 रेक्टर हो, त्योभन्दा म बढी जान्दिनँ सर। मैले यथार्थ देखेको कुरा मैले बोलेको, अध्ययनले भनेको कुरा मैले भनेको हो, अरू मैले केही पनि गर्न चाहेको होइन। म जे देख्छु म त्यही बोल्छु, मलाई बढी बोल्नु पनि छैन, बढी खोक्नु पनि छैन। होइन, अब सूत्र छ नि त, आउनु पऱ्यो नि त तपाईँको, मैले मात्रै गरेर हुँदैन नि त। तपाईँले मैले यत्रो कुरा भनिसकेपछि निकाय आउनुपर्छ, भुच्चे कार्यालयको व्यक्तित्व आउनुपर्छ, भुच्चे मन्त्रालय वातावरण मन्त्रालय आउनुपर्छ, तपाईँको वन तथा तपाईँको चाहिँ मन्त्रालयबाट मलाई आएर भेट्नुपर्छ, भन्नु पऱ्यो नि के छ अवस्था, कसरी देशमा जाने। किनकि संसारमा प्रत्येक ग्रहको प्रत्येक प्रभाव छ। यो संसार एउटा ग्रह छ, पिण्ड हो। यो पिण्डभित्र हामी मनुष्य मानव मान्छे बसिरहेको छौँ र यो पिण्डमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा ग्रहको शक्तिको प्रभाव छ, यो सबैलाई थाहा छ। मैले बारम्बार के कुरा भने भन्दाखेरि तपाईँहरू 3,84,400 किलोमिटर टाढा रहेको चन्द्रमाको शक्तिले समुद्रमा ज्वारबाट जान्छ पत्याउने, तर मैले भन्दाखेरि तपाईँको त्यही चन्द्रमाले तपाईँको शक्ति तपाईँलाई असर गरे मन चञ्चल बनाए तपाईँ नपत्याउने भनेको यो मूर्खता मात्रै हो। साइन्सले मान्छेलाई अन्धो बनाउँदछ, साइन्स भनेको टेक्नोलोजी हो, उसले चाँडो दिन सक्छ, तर हाम्रो धर्म भनेको यथार्थ हो, शक्ति हो, साक्षरता हो र यो भनेको करोडौँ वर्ष अगाडिको इतिहास हो, यो कसैले मेटाएर मेट्दैन। त साइन्स भनेको टेक्नोलोजी हो, यसले मान्छेलाई अन्धो बनाइरहेछ, तपाईँका चाहिँ रोगी बनाइरहेको छ, तर धर्मले मान्छेलाई मानव बनाइरहेको छ, मान्छेलाई मानवताले भरिपूर्ण व्यक्ति बनाइरहेको छ। यो मेरो कुरा हो। मैले कहिले आफूलाई मपाई भनेको छैन है।
मैले भनेको कुरा, मलाई मेरै शरणमा आउनुहोस्, म तपाईँलाई गरिदिन्छु, मलाई 1 लिटर तेल लिएर आउनुहोस्, 1 किलो स्याउ बोकेर आउनुहोस्, होइन तपाईँकामा चाहिँ 1000 रुपियाँको नोट टाङ्गे चढाउनुहोस्, मैले कहीँ राखेको छैन। होला अर्जुन क्षेत्रीले फिक्स प्राइस राखेको यो गर्छु बुझ्नुहोस्, तर मैले कतिजनासँग सहयोग गरेको छु, यो हजुरले इतिहास पाना पल्टाइदिन सक्छु, नाम र नम्बरसमेत मैले लेखेको छु, मैले धेरै सहयोग गरेको छु। मलाई चाहिँदैन, तपाईँ आउनुहोस्, मलाई पैसा छैन भन्नुहोस्, म फ्रीमा हेरिदिन्छु, त्यो मेरो ठुलो कुरा होइन। तर म पैसा कमाउन आएको पनि होइन, मैले बाँच्नको लागि, मैले एउटा परजीवी जीवनमा जिउनको लागि मैले केही परिश्रमिक रुपियाँ लिएको हो, मलाई स्वीकार गर्छु। र मैले भने मैले जे देख्छु म त्यही बोल्छु, मेरो यही नै यथार्थ हो। र मैले देखेको कुराहरू मैले आजसम्म बोलेको छु र पुगेको छ र पुग्छ पनि। तपाईँ धैर्य भएर बस्नु। होइन, प्रधानमन्त्री को बन्छ भन्ने विषयको कुराकानी गर्दाखेरि मैले देखेअनुसार हो भने 18 सालसम्म फागुनसम्म तपाईँका चाहिँ मैले लेखेको यथार्थ हजुर भन्दाखेरि यथार्थ बोल्नु पर्दाखेरि चाहिँ पुष्पकमल दाहालले प्रचण्ड बन्छ, तर राज श्रीपेच लगाउनु भनेको हृदयेन्द्रले नै हो, यो लेखेर राख्नुहोस्। मलाई थाहा छ, मैले हजुरलाई भनेको छु, मैले यो सालको 2076 सालको भविष्यवाणी सुरुमै गरेको थिएँ, नेपाललाई यसपालि दक्षिण र उत्तर भारत र युरोपियन दबाब आउँछ है, मैले भनेको छु कुरा चाहिँ युरोपियन दबाबमा पर्छ नेपाल, र हामीले नाकाबन्दी मात्र होइन, अब विभिन्न खालका पीडाहरू सहनुपर्छ, त्यो अवस्था नेपालमा बनिरहेको छ। र मेरो आग्रह के हो भने तपाईँ भगवान्लाई मान्नुहुन्न ठिक छ, तर भगवान्लाई नमान्ने मान्छेले भगवान्लाई गाली गर्नु पनि लेखेको छैन, नगर्नुहोस्।
देशमा महाभूकम्प आउँछ भन्दै सर्वसाधारणमा आतंक फैलाउने ज्योतिष अर्जुन क्षेत्री प्रहरी फन्दामा परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले सर्वसाधारणमा भ्रम सिर्जना अफवाह फैलाएको अभियोगमा 36 वर्षीय अर्जुन क्षेत्रीलाई नियन्त्रणमा लिएको हो। क्षेत्रीले विगत केही समयबाट युट्युब तथा सामाजिक सञ्जालका भिडियोहरूमा जेठ महिनाभित्र विनाशकारी भूकम्प आउने भन्दै आतंक फैलाएका थिए।
होइन, तपाईँको भूकम्प नआउने कुरै छैन, एक कुरा त होइन, नजान सक्छ भन्ने कुरै छैन सर। मेरो अध्ययनले भनेको छ, पढाइले भनेको छ, अनुभवले भनेको छ। म त एउटा विज्ञ मान्छे हो नि त्यो क्षेत्रमा त, म 4 वर्षको केटाकेटी त होइन आएर होला नहोला भन्ने कुरा गर्नु। मैले तपाईँको यो फिल्डको 16-12 वर्षको पढाइ भनेको मजाक होइन, गुलेली चला जस्तो हुँदैन।
कतिपयले उनको अफवाहको भ्रममा परी त्रसित रहिरहेको अवस्थामा प्रहरीले मङ्गलबार गौशालाबाट क्षेत्रीलाई पक्राउ गरेको प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। प्रहरीका अनुसार उनीमाथि कारवाही प्रक्रिया अगाडि बढाइएको छ। दर्शकबिन, क्षेत्रीले यसअघि पनि धेरै भ्रम फैलाइसकेका छन्। उनले 2076 सालमा रगतको खोलो बग्छ, यी स्थानहरूमा भूकम्प जान्छ लगायतका कुराहरू भन्दै आएका थिए।
मैले देखेको कि दाङ हो, कि तपाईँको चाहिँ दाङै केन्द्रबिन्दु बनाउँछ, कि तपाईँको चाहिँ रूपन्देही केन्द्रबिन्दु बनाएर आउँछ, कि तपाईँको बाँके, के अरे बाँके, नेपालगञ्ज।
क्षेत्रीले मिति तोकेर भूकम्प जान्छ समेत भनेका थिए।
भूकम्प जान्छ, 1 जान्छ, 2 जान्छ, 3 जान्छ, सरकारले अठाइले अगस्त मलाई के मतलब छैन, तर जान्छ, यथार्थ कुरा हो। म भन्छु जेठमा पनि जान सक्छ, जेठ 17देखि लिएर जेठ 28 खतरामा लेखेर हाल्नुहोस् एउटा कुरा। अर्को भनेको जेठदेखि लिएर तपाईँको असोजसम्म भूकम्प 7 रेक्टर गरे छाड्छ।
विभिन्न युट्युब च्यानलहरूमा हालेका भिडियोलाई आधार मानेर भन्ने हो भने साँच्चै नै क्षेत्रीले एउटा आतङ्क नै फैलाएका थिए। उनले आफूलाई मनमा लागेको कुरा बोल्न पाउने अधिकार भएको समेत भन्दै आएका छन्।
देश खतरामा छ हुँदाखेरि मैले खतरामा छ भन्ने मेरो अधिकार हो। म 72 सालमा नेपालमा थिइनँ, मैले त्यो भूकम्प भन्नु होला, तर म अहिले छु, मैले देखेको कुरा हो।
तर प्रहरीले उनलाई मङ्गलबार काठमाडौँको गौशालाबाट पक्राउ गरेको छ। अब के हुन्छ त? यदि भोलि भूकम्प गयो भने अर्जुन क्षेत्रीलाई के गर्छ प्रहरीले? यो पनि एउटा प्रश्न बनेको छ। दर्शकबिन, हाम्रो भिडियो मन परे लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याउनका लागि एक सेयर अवश्य गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो नराम्रो लागे पनि कमेन्ट गर्नुहोस्, राम्रो लागे पनि कमेन्ट गर्नुहोस्। हाम्रो नेपाल विशेषलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, यस्तै यस्तै नयाँ विषयलाई पुनः लिएर आउने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छौँ। हवस् त, नमस्ते, धन्यवाद।
होइन, अब नेपाल हिन्दू राष्ट्र बन्छ, एउटा हिन्दू धर्मको देश हो, हिन्दू परिवेशको देश हो। 80% भन्दा बढी हिन्दूको यहाँ तपाईँको बाहुल्यता पनि छ, तर बन्नुपर्छ, बन्छ। होइन, अब मैले भूकम्प मैले भनेको 6 देखि 7 रेक्टर हो, त्योभन्दा म बढी जान्दिनँ सर। मैले यथार्थ देखेको कुरा मैले बोलेको, अध्ययनले भनेको कुरा मैले भनेको हो, अरू मैले केही पनि गर्न चाहेको होइन। म जे देख्छु म त्यही बोल्छु, मलाई बढी बोल्नु पनि छैन, बढी खोक्नु पनि छैन। होइन, अब सूत्र छ नि त, आउनु पऱ्यो नि त तपाईँको, मैले मात्रै गरेर हुँदैन नि त। तपाईँले मैले यत्रो कुरा भनिसकेपछि निकाय आउनुपर्छ, भुच्चे कार्यालयको व्यक्तित्व आउनुपर्छ, भुच्चे मन्त्रालय वातावरण मन्त्रालय आउनुपर्छ, तपाईँको वन तथा तपाईँका चाहिँ मन्त्रालयबाट मलाई आएर भेट्नुपर्छ, भन्नु पऱ्यो नि के छ अवस्था, कसरी देशमा जाने। किनकि संसारमा प्रत्येक ग्रहको प्रत्येक प्रभाव छ। यो एउटा ग्रह छ, पिण्ड हो। यो पिण्डभित्र हामी मनुष्य मानव मान्छे बसिरहेको छौँ र यो पिण्डमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा ग्रहको शक्तिको प्रभाव छ, यो सबैलाई थाहा छ। मैले बारम्बार के कुरा भने भन्दाखेरि तपाईँहरू 3,84,400 किलोमिटर टाढा रहेको चन्द्रमाको शक्तिले समुद्रमा ज्वार जान्छ पत्याउने, तर मैले भन्दाखेरि तपाईँको त्यही चन्द्रमाले तपाईँको शक्ति तपाईँलाई असर गरे मन चञ्चल बनाए तपाईँ नपत्याउने भनेको यो मूर्खता मात्रै हो। साइन्सले मान्छेलाई अन्धो बनाउँदछ। साइन्स भनेको एउटा टेक्नोलोजी हो, उसले चाँडो दिन सक्छ, तर हाम्रो धर्म भनेको यथार्थ हो, शक्ति हो, साक्षरता हो र यो भनेको करोडौँ वर्ष अगाडिको इतिहास हो, यो कसैले मेटाएर मेट्दैन। साइन्स भनेको टेक्नोलोजी हो, यसले मान्छेलाई अन्धो बनाइरहेछ, तपाईँका चाहिँ रोगी बनाइरहेको छ, तर धर्मले मान्छेलाई मानव बनाइरहेको छ, मान्छेलाई मानवताले भरिपूर्ण व्यक्ति बनाइरहेको छ। यो मेरो कुरा हो। मैले कहिले आफूलाई मपाई भनेको छैन है। तपाईँ मैले भनेको कुरा मलाई मेरै शरणमा आउनुहोस्, म तपाईँलाई गरिदिन्छु, मलाई 1 लिटर तेल लिएर आउनुहोस्, 1 किलो स्याउ बोकेर आउनुहोस्, होइन, तपाईँकामा चाहिँ 1000 रुपियाँको नोट टाङ्गे चढाउनुहोस्, मैले कहीँ राखेको छैन। होला अर्जुन क्षेत्रीले फिक्स प्राइस राखेको यो गर्छु बुझ्नुहोस्, तर मैले कतिजनासँग सहयोग गरेको छु, यो हजुरले इतिहास पाना पल्टाइदिन सक्छु, नाम र नम्बरसमेत मैले लेखेको छु, मैले धेरैवटा सहयोग गरेको छु। मलाई चाहिँदैन, तपाईँ आउनुहोस्, मलाई पैसा छैन भन्नुहोस्, म फ्रीमा हेरिदिन्छु, त्यो मेरो लागि ठुलो कुरा होइन। तर म पैसा कमाउन आएको पनि होइन, मैले बाँच्नको लागि, मैले एउटा परजीवी जीवनमा जिउनको लागि मैले केही परिश्रमिक रुपियाँ लिएको हो, मलाई स्वीकार गर्छु। र मैले भने मैले जे देख्छु म त्यही बोल्छु, मेरो यही नै यथार्थ हो र मैले देखेको कुराहरू मैले आजसम्म बोलेको छु र पुगेको छ र पुग्छ पनि। तपाईँ धैर्य भएर बस्नु। होइन, प्रधानमन्त्री को बन्छ भन्ने विषयको कुराकानी गर्दाखेरि मैले देखेअनुसार हो भने 18 सालसम्म फागुनसम्म तपाईँका चाहिँ मैले लेखेको यथार्थ हजुर भन्दाखेरि यथार्थ बोल्नु पर्दाखेरि चाहिँ पुष्पकमल दाहालले प्रचण्ड बन्छ, तर राज श्रीपेच लगाउनु भनेको हृदयनारायणले नै हो, यो लेखेर राख्नु।